यति बेला तीनवटा चलचित्रहरू एकैपटक हलमा लागेका छन् र तीनवटा चलचित्रबीच बबाल भिडन्त भइरहेको छ। चलचित्र छक्का पन्जा 4, छड्के 2 र फुलबारी। तीनवटा चलचित्रको आजसम्म कसले बढी कमाएर कुन चाहिँ चलचित्र हिट हुन्छ, कुन चाहिँ चलचित्र फ्लप हुन्छ, यसको विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र छक्का पन्जा 4 को। यही फागुनको 19 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको छक्का पन्जा 4ले पहिलो दिनमा नै 1 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो र दोस्रो दिनमा पनि 2 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ र तेस्रो दिनमा पनि 70 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। र चौथो दिन होलीको दिनमा पनि चलचित्रले राम्रै कमाई गरेको अनुमान गरिएको छ। धेरै दर्शकहरू टिकट नपाएर हलबाट त्यत्तिकै फर्केको अवस्था देखिएको छ। यति बेला चलचित्रको क्रेज यति धेरै छ कि सबै दर्शकहरू मात्र छक्का पन्जा, छक्का पन्जा 4, छक्का पन्जा 4 भन्दै हिँडिरहेका छन्। उनीहरूले मात्र छक्का पन्जालाई मन पराइरहेका छन्, बाँकी चलचित्रहरूले हावा खाएको अवस्था छ। र अर्कोतर्फ रहेको छ चलचित्र फुलबारी। चलचित्र फुलबारीले पनि राम्रै कमाई गरिरहेको छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चलचित्रले 4 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। तर दुईवटा चलचित्रहरू एकैपटक रिलिज भएर त्यसपछि थोरै गिरावट चाहिँ आएको छ अहिले, तर पनि छड्के दुईलाई चाहिँ जितेको छ। हिजो होलीको दिनलाई मध्यनजर गर्ने हो भने फुलबारी चलचित्रले छड्के दुईलाई जितेर त्यसले भन्दा बढी बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। 2.5 करोडको लगानीमा बनेको चलचित्र फुलबारी हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा बढी कमाउनु पर्ने हुन्छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने 4 करोडभन्दा माथि कमाएको छ। अब 5 करोड चलचित्रले कमाएर हिट हुन्छ हुँदैन त्यो त हेर्न बाँकी नै छ। अर्कोतर्फ रहेको छ चलचित्र छड्के 2। अनमोल केसी अभिनीत चलचित्र छड्के 2 फागुन 19मा देशव्यापी रूपमा प्रदर्शन भएको थियो। प्रदर्शन भएर एक हप्ता पनि टिक्न नसक्ने चलचित्र अनमोलको यो पहिलो हो। अनमोलको जीवनको सबैभन्दा झुर फिल्म भनेर सबैले परिभाषित गरेका छन् यो चलचित्रलाई। हिजो होलीको दिनमा पनि सबै मान्छेहरू छक्का पन्जा 4 हेर्न गए, फुलबारी हेर्न गए, तर छड्केतिर कसैले पनि आँखा फर्केर पनि हेरेनन्। त्यसैले पनि अब छड्के चाँडैभन्दा चाँडै हलबाट निस्किने अवस्था देखिएको छ। मानव एक हप्ता पनि अब चलचित्र हलमा टिक्न गाह्रो भएको अवस्था छ। तपाईहरूले चाहिँ यो तीनवटा चलचित्र हेर्नुभयो कि हेर्नु भएन, अथवा हेर्नुभयो भने कुन चाहिँ चलचित्र तपाईहरूलाई सबैभन्दा मन पर्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।